शीतगङ्गाको सितखोलामा पुल नहुँदा स्थानीयलाई सास्ती, विद्यार्थीहरूलाई जोखिम। दर्शकवृन्द नमस्ते, म जनक केसी। अर्घाखाँची जिल्ला देशकै ठुलो नगरपालिका शितगंगा नगरपालिकाको सितापुर कैलासे जोड्ने पुल नहुँदा स्थानीयहरूलाई वर्षौंदेखि सास्ती खेप्नु परेको छ। यतिसम्म कि त्यहाँका स्थानीयहरू आफ्ना छोराछोरीलाई विद्यालय पढ्न पठाउँदा ज्यान जोखिममा राखेर कहिले डोकोमा बोकेर, कहिले लौरोको माध्यम, कहिले डोरीको माध्यम, कहिले ट्र्याक्टरको माध्यमबाट खोला तार्न विवश छन्।
दर्शकवृन्द, यति बेला हामी शितगङ्गा नगरपालिका वडा नम्बर 2 र शितगङ्गा नगरपालिका वडा नम्बर 3 को दोसाँधमा सितखोला कैलासे जाने पुल नहुँदा यहाँलाई जनतालाई सास्ती।
निर्वाचनको बेला यहाँ पक्की पुल बनाउँछौँ भनेर ठुला ठुला भाषण गर्छन्, पुल बनाइदिन्छौँ भनेर आश्वासन दिँदै आएका छन्, तर पुल बन्न सकेको छैन। यस ठाउँमा पुल नबन्दा बसाइसराईले तीव्रता पाएको छ। पुल बनाइदिन्छौँ भनेर आश्वासन दिएको धेरै वर्ष भइसक्यो, अहिलेसम्म पुल नबनेको स्थानीयहरूले गुनासो गर्दै आएका छन्। यस ठाउँमा पुल निर्माणको लागि नापजाँच धेरै पटक गरियो, दुई पटक त टेन्डर नै परेको थियो। पुल बन्ने भयो भनेर जनताहरू खुसी देखिएका थिए, तर अहिलेसम्म जस्ताको त्यस्तै रहेको छ। वडा नम्बर 2 र 3 का स्थानीयहरू दैनिक उपभोग्य सामग्रीदेखि औषधि उपचारका लागि सीतापुर बजार, ठाडा बजार, अमराई बजार जानेको सङ्ख्या दैनिक जसो 70-80 जना आवत जावत गर्ने गर्दछन्। त्यस्तै अध्ययनको लागि सीतापुर सरस्वती मावि, ठाडा ज्योति माविमा दैनिक विद्यार्थी आवत जावत गर्ने गर्दछन्। खोलामा पुल नबन्दा वर्षायाममा स्थानीयहरू आवत जावत गर्न धेरै समस्या भएको वडा नम्बर 3 का वडा अध्यक्ष चिन्ताराज अधिकारीले जानकारी दिएका छन्। पुल नहुँदा स्थानीयहरूलाई धेरै सास्ती खेप्नु परेको छ। खोला नाला ठुला हुँदा वैकल्पिक व्यवस्था छैन। म वडा अध्यक्ष निर्वाचित भएपछि यहाँको समस्या पटक पटक नगरमा निवेदन दिएको छु। पक्कै पनि नगरले पुल निर्माणको लागि तत्काल पहल गर्नेछ, हामी आशावादी छौँ, अधिकारीले भने। यो भिडियोमा देखिरहेको दृश्य कैलाशेमा माइती भेट्न आएकी चेलीको हो। बुटवल जान हिँडेकी चेली उनका दाजु हुन्। उनीहरू हामीलाई खोला तारिदिनु पर्यो भनेर आग्रह गरेपछि हामी सीतापुरबाट युवाहरू ट्र्याक्टर लिएर त्यस ठाउँमा पुगेर उद्धार गरेका थियौँ। उद्धारमा खटिनु हुने ट्र्याक्टर ड्राइभर लगायत स्थानीयहरूलाई धन्यवाद।